नसा हुने भने यो हाम्रो घाँटी र गर्दनमा हो, सबभन्दा धेरै नसाहरू हुन्छ र यहाँ धेरै चाँडो नसा बाङ्गिने गर्ने, घाँटी सड्किने जस्ता हामीलाई हुनसक्छ। सबभन्दा पहिला हामीले अब यो टाउकोलाई आँखा नचिम्लिकन यसरी रोल गर्ने। जतिपल्ट तपाईँले लेफ्टबाट गर्नुहुन्छ त्यतिपल्ट फेरि राइटबाट पनि हामीले यसलाई रोल गर्नुपर्छ। र अब लेफ्ट सिधा, राइट सिधा, स्ट्रेट। अब हामीले यसरी यो पनि कन्टिन्यू हामीले 20 देखि 25 गिन्तीसम्म गर्नुपर्छ। फेरि अगाडि सिधा, पछाडि सिधा। अब लास्टमा यति गरेपछि अब हामीले के गर्छौँ, यो चाहिँ भयो। अब यति सबै गरिसकेपछि अब हाम्रो काम के छ त, खुट्टालाई पूर्ण रूपमा जोड्ने र हात यसरी उभिने र यो शरीरलाई जसरी एउटा माछाले पानीबाट निक्लेर माथि निक्लिँदाखेरि उफ्रिन्छ त्यसरी नै हामीले जम्प गर्नुपर्ने हुन्छ। यो शरीरलाई पूर्ण रूपमा हामीले हल्लाइन्छ। अब एक्सर्साइज सुरु हुन्छ। सबभन्दा पहिला अब शरीर हाम्रो एकदम फुर्तिलो भयो, स्ट्रेचिङ सिद्धियो भनेपछि अब हामी के गर्छौँ, एक्सर्साइज गर्छौँ। सबभन्दा पहिला हामी साइज वाइज, कम्तीमा पनि तपाईँले यो साइज वाइज 100 देखि 150 सम्म तपाईँले गर्नुपर्ने हुन्छ। यो साइज वाइज हामीले धेरै तरिकाबाट गरिन्छ। अगाडि साइड, यो हामीले यसरी धेरै तरिकाबाट हामीले साइज वाइज गर्न सकिन्छ। अब यो यसरी जम्प गरेर साइज वाइज गर्ने, यो कम्तीमा पनि हामीले तपाईँले नर्मल साइज वाइज गर्नुहोस् यो 150 चोटि। र अर्को कुरा साइज वाइज गरेपछि पुनः फेरि के छ, जम्पिङ। तपाईँलाई दौडिन जानु गर्नु पर्दैन, जम्प गर्नुहोस् यो 200 चोटि। कम्तीमा पनि तपाईँले 150 देखि 200 चोटि यो जम्प गर्नुपर्ने हुन्छ। र अब यो जम्प गरेपछि फेरि रेस्ट नगर्नुहोस्, अलिकति सास बढ्यो गऱ्यो भनेर रेस्ट नगर्नुहोस्। अब फेरि यसैलाई हामीले के गर्ने, अगाडि पछाडि खुट्टालाई टक्क अगाडि फाल्ने, फेरि यो पनि एउटा जमै हो, जम्प गर्ने, शरीरलाई हल्का राख्ने। अब साइडमा फेरि कन्टिन्यू यसलाई यसरी साइडमा गर्ने र यसरी तपाईँले कम्तीमा पनि यो 1 घन्टा जति तपाईँले यो जम्पिङहरू, यो एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ। अब आयो पेटको एक्सर्साइज। अब यति गरिसकेर तपाईँ मस्त थाक्नुहुन्छ भनेपछि अब हामी जान्छौँ पेटको एक्सर्साइज गर्नलाई। अब सबभन्दा पहिला हामी के गर्छौँ, यसरी सुत्छौँ। यसरी सुतेपछि सेटअप, र धेरैजनाले यो सेटअप गर्न सक्नुहुन्न। तपाईँहरू सबैजनाले यो सेटअप गर्न सक्नुहुन्छ भन्ने छैन। सेटअप गर्न नसक्नेहरूको लागि अर्को एउटा एक्सर्साइज छ। जस्तो तपाईँ यसरी सुत्नुहोस्, यसरी सुतेपछि यो खुट्टालाई मजाले यसरी खुम्चाउनुहोस् र यो एक्सर्साइज सुरु गर्नुहोस्। यो अब यति गरेपछि अब यसलाई फेरि एक एकवटा खुट्टाले, यो खुट्टा चाहिँ एकदम तिनिक्क तन्केको हुनुपर्छ र यो सक्दो तपाईँले एकदम धेरैभन्दा धेरै यसरी यो एक्सर्साइज गर्नुपर्ने हुन्छ। र सुतेर गरेपछि तपाईँले फेरि यसलाई उठेर यो हातलाई यसरी जमिनतर्फ टेकाउने र यो खुट्टालाई पूर्ण फेरि खुम्चाएर सेम त्यही तपाईँले गर्न सक्नुहुन्छ। अब फेरि यसलाई एक एकवटा पनि तपाईँले गर्न सक्नुहुन्छ। यसरी यो पेटको एक्सर्साइज हामी यसरी पनि गर्न सक्छौँ, ताकि यो हामीलाई दौडिरहने, बाहिर गइरहनु पर्ने केही पनि छैन। र अब हामी यो यसपछि अब हामी जाउँ पुसअप। र अब हामी पुसअप गर्छौँ। पुसअप गर्दाखेरि सबभन्दा ध्यान दिनुपर्ने कुराहरू छ पोजिसन। शरीरको पोजिसन एकदम स्ट्रेट हुनुपर्छ र हामीले गर्दाखेरि जहिले पनि शरीरको कुनै पनि हातभन्दा बाहेक कुनै पनि अङ्ग नखुम्चाइकन यसरी पुसअप गर्नुपर्छ। हेर्नु, अब यसमै छ अर्को। अब हामीले पुसअप गर्दा यदि तपाईँले सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने पर्दैन। तपाईँले सक्नुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ, सक्नुहुन्न भने त्यो यो नगर्दा नि केही छैन। र अर्को कुरा छ, तपाईँले गर्नै पर्छ यो। यसरी पोजिसन बसेपछि तपाईँले यसरी अगाडि पछाडि यो खुट्टालाई ल्याउन सक्नुहुन्छ। यदि सक्नुहुन्न भने यो यति मात्र पनि तपाईँले गर्न सक्नुहुन्छ। र अर्को कुरा छ, कुनै एउटा सामान लिएर हातमा कुनै बल अथवा कुनै पनि एउटा सामान लिएर एकछिनको लागि मैले यो बट्टा लिएँ, यहाँ राखेँ, खुट्टालाई खोल्नुहोस्। अब यो बट्टालाई तपाईँले एकपल्ट टिप्नुहोस्, फेरि राइटमा राख्नुहोस्, खुट्टा नखुम्चाउनुहोस्, फेरि खडा, फेरि टिप्नुहोस्, फेरि सिधा राख्नुहोस्, फेरि टिप्नुहोस्, फेरि लेफ्टमा राख्नुहोस् र फेरि टिप्नुहोस्। यो तपाईँले खुट्टा नखुम्चाउने, यतिखेर आफ्नो यो कम्मरको भागलाई मात्र खुम्चाएर यो एक्सर्साइज तपाईँले गर्नुपर्छ। किन यो गर्दाखेरि के हुन्छ त भन्नु होला भने यो शरीर हाम्रो बेन्ड भएकै छैन अनि हामीले कसरी एक्सर्साइज गर्ने भनेपछि यो शरीरलाई, यो पेटलाई, पेटमा लागेको यो बाक्लो बोसोलाई चाहिँ घटाउनको लागि यो हामीले एकदम गर्नै पर्छ। र अब म तपाईँलाई फेरि सुतेर गर्ने एक्सर्साइज गर्छु। अब हाम्रो छ अर्को एक्सर्साइज, यो सुतेरै गरिन्छ। सकेसम्म एउटा साथी भयो भने राम्रो हुन्छ। यदि एउटा साथी छैन भने तपाईँले मेरो यहाँ मन्दिरमा लाग्ने भएको कारणले गर्दा म यसो यता गर्छु। अब यदि साथी छैन भने पनि तपाईँले यो गर्न सक्नुहुन्छ। यसरी सुत्नुहोस्। अब यस्तो समाउनु ठाउँ भयो भने समाउनुहोस्, समाउनु ठाउँ छ भने पनि यसरी समातेर गर्नुहोस्, तर यसलाई भुइँमा नराख्नुहोस्। र छैन भने हात यसरी टेकाएर यसरी खुट्टालाई शिरमा लिएर आउने, तल लाने, तर भुइँमा नराख्ने। यो तपाईँले कम्तीमा 30 चोटि चाहिँ गर्नुपर्छ। तपाईँले स्टार्टिङमा 10 र त्यसपछि 2 3 4 5 गर्दै गर्दै 30-40 चोटि तपाईँले गर्न सक्ने भएर पुऱ्याउनुपर्छ। त्यसपछि तपाईँ एक्सर्साइज गरेको अलिक योग्य बन्नुहुन्छ। अर्को छ यतिकैमा अब यो सबै एक्सर्साइज भएपछि यो पेटको सबभन्दा तल आएर एउटा बोसो लागेको हुन्छ यहाँ, यसलाई घटाउनको लागि हामीले शरीरलाई सन्तुलित सिधा राखेर जमिनबाट खुट्टा केही 8 इन्च मात्र माथि उठाएर हामी यसरी बस्न सक्छौँ। कम्तीमा नि 1.5 मिनट 2 मिनट तपाईँ यसरी बस्दिनुहोस्। यसरी 1.5-2 मिनट बस्दाखेरि अनि यो तल्लो भागको पेटको चाहिँ यो बोसोहरू यसले पगाल्ने काम गर्छ। र यसरी अब हामी यत्तिकै उठेर अघिको उ गरिसकिहालेँ, यत्तिकै पनि अब हामीले यो खुट्टालाई यसरी गर्छौँ। र अब हामीले अघि तपाईँलाई सुतेर खुट्टा हल्लाए, फेरि हामीले यो यसरी हात टेकेर पनि हामीले यो गर्न सक्छौँ र एक एकवटा पनि। अब यो भयो तपाईँलाई मैले जमिनमा रहेर म्याटमा, म्याटेसमा अथवा कहीँ रहेर गर्ने एक्सर्साइज। अब म तपाईँलाई अर्को एउटा एक्सर्साइज यही नै हो, तर कुर्सीमा बसेर पनि तपाईँले यो एक्सर्साइज गर्न सक्नुहुन्छ। जस्तो तपाईँ कुर्सीमा बसिरहनु भएको छ भने कुर्सीमा बस्दा बस्दा पनि तपाईँले यो एक्सर्साइज गरिरहन सक्नुहुन्छ र साथीभाइसँग गफ गर्न सक्नुहुन्छ, च्याट गर्न सक्नुहुन्छ। तर यो खुट्टालाई जोडेर यत्तिकै हल्लाइरहँदाखेरि तपाईँको यो खुट्टाको असर डाइरेक्ट यहाँ आएर हाम्रो पर्छ। यहाँ पर्ने बित्तिकै हाम्रो यो भाग चाहिँ एकदम चल्छ। पेट चल्नु भनेको यहाँ भएको बोसोहरू पग्लिनु हो। यसरी गर्ने। र अर्को यसरी यो खुट्टालाई हामीले फेरि यसरी बसेर पनि माथि तल हामीले यसरी गरिरहन सक्छौँ। र म तपाईँलाई हरेक दिन यसरी एक्सर्साइजका चाहिँ कुनै क्रियाकलाप चाहियो भने म तपाईँहरूलाई बताउन सक्छु। र केही कमी कमजोरी भयो भने क्षमा गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै म आज यहीँबाट बिदा हुन्छु। र यसमा भुलचुक मिस्टेक भएमा सुधार जान्नेहरूले सुधारेर गर्नुहोला, नजान्नेहरूको लागि यति ठिकै छ। केही कमी कमजोरी भए कमेन्ट गरिदिनु होला। धन्यवाद।